तपाईँले दोहोरी गाएर पहिलोचोटि पाएको पारिश्रमिकले तपाईँले के किन्नुभयो र के दिनुभयो अथवा बाबुआमालाई त्यो दिने कुराहरू हुन्छन् नि, के गर्नुभयो पहिलो कमाइले दोहोरी?
मैले मम्मीलाई किनिदिएको छु नि,
के किनिदिनु भयो?
के अरे कानमा लाउने टप
कति कति पैसाको किन्नुभयो?
त्यो साँच्चै हो, त्यो त 15,000को।
सुनकै किन्नुभयो?
पहिलोचोटि काठमाडौँ आएको थिएँ, अनि त्यति बेला चाहिँ मैले त्यो छन त ग्यास मात्र किनेको थिएँ, ग्यास किचन ऱ्याकहरू किनेको थिइनँ। सुत्न चाहिँ भुइँमा सुतेँ, खाट पनि थिएन। तर मैले पैसा त्यहाँ भुर्कीमा सँगालिरहेको थिएँ खुत्रुकेमा। अनि त्यसपछि त्यो फुटाल्ने बेला लास्टमा 17,000 भएको थियो। अनि घर जाने बेला मम्मीलाई केही पनि थिएन क्या मम्मीको सुन। अनि पहिला त थियो, अहिले एकचोटि बेच्नु भएको थियो त्यहाँ हाम्रो कपडाको अनि चामल खाएको ऋण थियो, त्यो तिर्ने बेला चाहिँ मम्मीले बेच्नु भएको थियो कानको, सानसानो मारवाडी थियो। अनि त्यति बेला मैले झल्यास सम्झेको मम्मीको सुन छैन, तिजमा सबैले सुन लाउनुहुन्छ, मम्मीलाई लगिदिन्छु भनेर लगिदिएको थिएँ।
त्यो दोहोरीको यति ठुलो एउटा रियालिटी सो जहाँ तपाईँ अब 20 बाबालाई के लगिदिनु भयो?
अनि बाबालाई पनि लगिदिएछु ब्ल्याङ्केट। एकचोटि जाने बेला ब्ल्याङ्केट यस्तो
कति सयको अथवा कति हजारको लगिदिनु भयो?
त्यो 3500को बाक्लो थियो।
ए यिनले त धेरै पैसा बचाउँछिन् के। ए बा हो नि, भएको सानो सानो पनि हिँड्दै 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 जाने क्या, गाडी नि नचढ्ने,
होइन अलिअलि।
अहिले पनि त्यही हो।
टुकुर टुकुर हिँड्दै हिँड्दै।
पहिला झन् म यहाँबाट निर्मायामा काम गर्थेँ होइन, अनि हिँड्दै हिँड्दै यहाँ आउँथेँ, अनि यहाँबाट कि गाडी चढ्थेँ, नत्र भने धेरै जस्तो हिँड्छु भनेर नि हिँड्थेँ। सुत्ने खाट नहुँदा नहुँदै पनि चटाइमै सुत्ने।
तपाईँले त्यो बेड कति समय चाहिँ तपाईँ भएन अथवा भुइँमा सुत्नुभयो, के थियो?
एक महिना भयो होला किने।
अहिले भर्खर पछि
अँ भर्खरै किने।
भर्खर किनेको नि, पहिला त थिएन। यो माया गरौँला गीत र दोहोरी च्याम्पियन चलेपछि अलिअलि सहयोग गर्नुभएको थियो, त्यसपछि किनेको।
होइन, ऊ त लगभग काठमाडौँ नै छोड्ने अवस्थामा भएरै होइन, भाडा तिर्न नसकेरै अब मैले ताला फुटाएर भाडा तिरेर अनि सामान निकालेर अनि ल अब चाहिँ यस्तै कोरोना भयो भने म गीत गाउन्न, अब यतै गाउँमै बस्छु भन्ने हुँदा ठ्याक्क दोहोरी च्याम्पियन आयो, नेपाल टेलिभिजनमा गीत गाउनुपर्छ नानी आऊ भनेर चाहिँ अनि निर्माया दोहोरीले पनि सपोर्ट गरे हो एकदमै होइन।
दादाले ताला फुटालिदिनु भएको
भनेपछि त्यो दोहोरी च्याम्पियनमा जानको लागि प्रेरित गर्ने लैजाने व्यक्ति नि तपाईँ हुनुहुन्छ।
हजुर हो, त्यो त
सुत्ने, यस्तोमा सुत्ने, अनि यस्तोमा खाना पकाउने, ग्यास चुलो चाहिँ भुइँमा राख्थेँ, किचन ऱ्याक थिएन। अनि त्यस मेरो के के थियो भने कोठामा सामान एउटा कुकर, एउटा कराई, दुईवटा थाल।
भुइँमै क्या, टक्क भुइँमा राख्ने। अनि एउटा जेब्रा झोलामा लुगा थियो होइन,
अनि अहिले त्यो सङ्ख्या बढ्यो कि अझै त्यही छ, के छ?
बढ्यो नि अहिले त।
खाट किनेको छु।
कति हालेर किन्नुभयो?
कति हालेर भन्दा नि त्यो त 15,000को हो। पढ्न मन थियो, अब बिचमा बाबाले 10 पढिसकेपछि अब बहिनी र भाइलाई नि पढाउनु पर्छ, तिमी पढ्न छोड भन्नुभयो। अब त्यति बेला पनि मैले त्यो भन्दा पनि होइन बाबा म त रेडियोमा काम गर्छु उता सदरमुकाम गएर, अनि म आफै 2000 कमाएँ भने 1000 बचाएर नि पढ्ने हो भनेर भने होइन। त्यहाँ पढ्न आएँ। अनि दाइले त दोहोरी साँझमै काम पाउन नै गाह्रो भयो नि,
म चाहिँ मलाई दोहोरी साँझमा काम गर्न सबैभन्दा धेरै गाह्रो भयो कि, कति गाह्रो भन्नुहुन्छ नि,
किनभने सिक्दै आउँदै आउने थिएन क्या पहिला सुरु।
दोहोरी नै आउँथेन मलाई, मतलब गीतै आउँथेन क्या। के गरेँ भने मैले बद्री दाईको इन्टरभ्यू हेरेको थिएँ, घर कहाँ हो भन्दा पाल्पा हो भन्थेँ क्या, पाल्पा कुन ठाउँ भने रामपुर भन्थेँ। अनि त्यसपछि त ल त्यता
कति ठाउँ
बद्री दाईको ठेगानाले तपाईँ जागिर खानुभयो।
हो 5 दिन त्यहाँ काम गरेपछि अनि ल बाबु अब अर्को एउटा गाउने मान्छे भएको भए चाहिँ तिमीलाई राख्थ्यौँ, अलिअलि पारा ल्याउँछौ तिमीले शब्दमा, तर अर्को गाउने मान्छे भएन, तिमीले एक्लै सबै गीतहरू भाका नआउँदो रहेछ, अलि सकिएन भन्नुभयो क्या।
कतिको सहज भयो त्यो दोहोरी, त्यो विषयवस्तुमा दोहोरी गाउनलाई?
के हो के हो केटाकेटी जस्तो मलाई त त्यस्तो त्यो
यिनले त विषयवस्तु नै बुझ्दै बुझिनन्, कति बेर छ बुझाउँदै
तपाईँले बुझाइदिनु भयो?
बुझ्न त बुझेको थिएँ, अब त्यति राम्रो धेरै अनुभवमा गए जस्तो शब्दहरू गहिरिएर चाहिँ आउँदैन कि भन्ने थियो।
बुझिनँ होइन। होइन अलि अप्ठ्यारो पनि हो क्या, जस्तै अब प्लेनमा बसेर एकदमै साँगुरो ठाउँ जस्तो मलाई चाहिँ ज्वाइँ खोजिदिन्छु उसैको थर दिन्छु, च्याम्पियन जितौँ यिनको बे गरिदिन्छु, फुलकै माया छ मलाई उल्कै माया छ।
कस्ता कस्ता सपना छन् होला, त्यही पैसाले भोज खुवाउने मन होला।
गाउन गाउँ
किन हाँसिदिनु भयो?
होइन, गाउन गाउँ। कमाउँछु म कहीँ पैसा खोज्दिन, के गाह्रो र अलिअलि भोज्दिन, फुलकै माया छ मलाई, उल्कै माया छ।
साउछु म अरू चिज दिएमा कार दिन्छ कि दाइले त बिहेमा, जुनकै माया छ मलाई उनकै माया छ।
झगडा गर्ने विषयवस्तु दिइसक्नु भएको छ होइन। अनि के हुन्छ भने त्यसमा अब अलिकति आरोप त लाउनै पर्यो नि त सुरुमा होइन। झगडा रिस छ नि त दुईजनामा। यहाँहरूले फेरि एकचोटि हामीलाई भोट गरेर जिताइदिनु होला। हामीलाई भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल लेटरमा DC04 type गरेर 33001 मा पठाइदिनु होला र नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गर्ने, त्यसमा इसेवा खल्ती, आइएमपे अथवा विदेशमा बस्नुहुने दर्शक श्रोताले इन्टरनेसनल कार्ड युज गरेर चाहिँ धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ।
बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ लोक तथा दोहोरी गायक सबिन आचार्य, त्यसै गरी लोक तथा दोहोरी गायिका रिता रावत हुनुहुन्छ, जसले अहिले नेपालमा जुन दोहोरीको सबैभन्दा ठुलो रियालिटी सो दोहोरी च्याम्पियन चलिरहेको छ, त्यो प्रतिस्पर्धामा उहाँहरू अहिले उत्कृष्ट 4बाट 2मा जानको लागि निकै कडा प्रतिस्पर्धा गरिराख्नु भएको छ प्रकाश पराजुली र मिना बुढाथोकीको टिमसँग। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ सबिनजी।
हजुर नमस्ते अनि धन्यवाद।
रिताजी स्वागत छ।
नमस्ते है। अनि के अरे हे भएन हौ।
स्वागत छ यहाँलाई।
नमस्ते अनि धन्यवाद सबैजनालाई नमस्ते।
सबिनजी, जस्तो अब दोहोरी च्याम्पियनबाट जाउँ, यो यात्रा होइन, यो सेमिफाइनलको जुन प्रतिस्पर्धा थियो नि, यो प्रतिस्पर्धा कस्तो भयो, तपाईँले के महसुस गर्नुभयो?
यो सेमी फाइनलको यात्रा चाहिँ यो झन् माथि पुग्दै गएपछि झन् धेरै डर हुँदो रहेछ होइन। अलि सोचे जस्तो नभएको हो कि जस्तो भयो मलाई चाहिँ होइन। त्यहाँ गइसकेपछि एकदमै क्या एकदम डर पनि अब चुनौती पनि हुने, जसरी नै राम्रो गर्नु छ भन्ने हुँदा कहिलेकाहीँ सोचे जस्तो नहुँदो रहेछ होइन। त्यस्तै भयो, अब सकेको जति गरियो। के भन्ने।
दर्शकहरूलाई लाग्न सक्छ यो अन्तर्वार्ता हेर्दै गर्दा दोहोरी च्याम्पियन नहेरेको पनि हुनसक्छ होइन, विषयवस्तु के परेको थियो त्यो पनि जानकारी गराइदिनु न।
मिना दिदी र मलाई चाहिँ के परेको थियो भने प्रेमी प्रेमिका 6 महिना जतिदेखि चाहिँ उनीहरूको चाहिँ बोलचाल बन्द हुन्छ नि झगडा परेर, अनि आज चाहिँ भेट हुँदैछ, आज चाहिँ तपाईँहरू भेट हुँदैछ, अनि त्यसमा चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ भन्ने परेको थियो। अब मैले चाहिँ त्यसलाई अब 6 महिनादेखि छुटेको प्रेमिका होइन, भेटेपछि के मिल्नु, त्यत्तिकै पनि रिस उठ्छ नि त मान्छेलाई होइन, किन मुख देख्नु पऱ्यो होला यसको जस्तो हुन्छ नि त होइन। त्यस्तै रूपमा लिएँ क्या मनमा।
ठिक छ रिताजी, तपाईँलाई चाहिँ विषयवस्तु के परेको थियो, दर्शकहरूलाई पनि जानकारी नहुन सक्छ, त्यो जानकारीको लागि पनि बताइदिनुहोस् न।
मलाई के पर्नु हौ, त्यो के अरे प्लेनमा बुढो गइसकेको, अब उहाँ जान लागेको, विदेश जान लागेको, एयरपोर्टमा हो।
प्लेनमै बसेको
एयरपोर्टमा अनि अब उड्न लाउनु भएको छ, म घरमा छु।
अनिको फोन वार्ता।
कतिको सहज भयो त्यो दोहोरी, त्यो विषयवस्तुमा दोहोरी गाउनलाई?
के हो के हो केटाकेटी जस्तो मलाई त त्यस्तो त्यो
यिनले त विषयवस्तु नै बुझ्दै बुझिनन् कति बेर
तपाईँले बुझाइदिनु भयो?
बुझ्न त बुझेको थिएँ, अब त्यति राम्रो धेरै अनुभवमा गए जस्तो शब्दहरू गहिरिएर चाहिँ आउँदैन कि भन्ने थियो।
बुझाउँदै बुझिनँ होइन। होइन अलि अप्ठ्यारो पनि हो क्या, जस्तै अब प्लेनमा बसेर एकदमै साँगुरो ठाउँ जस्तो मलाई चाहिँ होइन, त्यो जस्तै विदेश पनि नपुगेको, अनि
विदेश पनि नगई पुगेको, एयरपोर्टमा भर्खर चढ्न लागेको नि नभएको, अब प्लेनमा बसेर अब जान लाग्ने बेला कुरा मात्रै गरेँ।
अब त्यहाँ अरू अरू जस्तै हुन्छ नि घर सल्लाहहरू गर्दा पनि त्यो एकछिनको फोनमा के सल्लाह गर्नु जस्तो हुने होइन, त्यहाँ अलि दिमागै शून्य शून्य टाइपको भयो क्या।
जस्तो रिताजीले यसभन्दा अगाडिको इन्टरभ्यूमा पनि भन्नुभएको थियो, प्रकाश पराजुली दाईसँग त भन्ने बित्तिकै मलाई डर लागेको छ, के हुने हो कसो हुने हो भन्नुभएको थियो। त्यति बेला दोहोरी गाउँदै गर्दा कतिको डर लाग्यो?
दोहोरी गाउँदै गर्दा त डर त लागिहाल्छ, तर के थियो भने दर्शकहरूले अब चाहिँ डराउनु हुँदैन भन्ने बढी भएको कारणले हामीलाई दर्शकले लिएको नै यहाँसम्म हो। दर्शकले भयो जे भन्नुहुन्छ त्यही हामीले सुधार्दै लग्नुपर्छ के तल कमेन्ट हेरेर, अनि त्यही भएर सुधारेको हो। सबैजनालाई यही भन्न चाहन्छु।
भनेपछि अलि कम डराउनु भएको हो पहिलाभन्दा, जुन प्रतिस्पर्धामा गएपछि चाहिँ अझ बढी ढुक्क भएर गाउन सक्नुभयो हो?
अलि अब डराउनु हुँदैन भनेर एकदम मनलाई गाँठो पारेको थिएँ, कहिलेकाहीँ चाहिँ डराइहाल्छु है फेरि टुक्का भन्दा भन्दै।
त्यति बेला प्रकाशजीसँग गाउँदै गर्दाखेरि कतै टुक्का मैले बिर्सिन्छु कि जुन त्यो एउटा तपाईँको त्यसभन्दा अगाडिको एपिसोडमा पनि भएको थियो, त्यस्तो चाहिँ भयो कि भएन?
अब त्यस्तो त गाउन गएपछि अहिले के बिचमा केही हुन्छ कि भन्ने त लागिरहेको थियो, तर अब त्यति बेला चाहिँ मेरो मनमा नै शब्द आएको थियो, मैले आफूले नै यस्तो भन्नुपर्छ भनेर चाहिँ।
ठिक छ सबिनजी, जस्तो यो दोहोरी च्याम्पियनमा यात्रा गर्दै गर्दाखेरि जस्तो तपाईँले मिनाजीसँग गाउनुभएको थियो होइन, त्यो दोहोरी गाउँदै गर्दाखेरि तपाईँहरूले त्यो दोहोरी चाहिँ त्यो गाउँदै गर्दाखेरि कुनै पनि ठाउँमा दुवैजनाले स्वीकार्नु भएन, नस्वीकारेको नस्वीकारेमै त्यो दोहोरी सकाउनु भयो। खासमा नस्वीकार्नुको कारण किन र सहज हुन्छ कि के हो?
अब झगडा गर्ने विषयवस्तु दिइसक्नु भएको छ होइन, अनि के हुन्छ भने त्यसमा अब अलिकति आरोप त लाउनै पर्यो नि त सुरुमा होइन, झगडा रिस छ नि त दुईजनामा, अनि अलिकति आरोप लगाइयो। मैले चाहिँ अब केटीले कस्तो हुन्छ भनेदेखि जस्तै केटीको घरबाट दिएनन् अथवा अरू अरू कारण देखायो भने आरोप लगाएको मजा आउँदैन क्या, सिधै अर्कासँग लागिस् भनौँ भने चाहिँ मजा हुन्छ नि त होइन।
दाइले त्यो सोच्नु।
त्यो सोच त्यो दिमागमा मेरो पऱ्यो क्या त्यो बेला।
फेरि प्रकाश पराजुलीकै नामै लिनुभयो तपाईँले,
प्रकाश होइन, त्यहाँनिर चाहिँ त्यो फ्याट्टै झुकेर उसको नाम आएको हो होइन। त्यहाँ हर्के हर्के रामे केही भन्छु त हर्केसँग लागेको लठारियो भन्छु भनेर बनाटुक्का थियो, फ्याट्टै उता भनिहालेँ।
त्यसपछि फेरि लगातार त्यही नाम लिनुभयो।
अब भने नि केही छैन।
तर यस्तो हो फेरि अब उहाँहरू दुई भानै भए पनि कहिलेकाहीँ दाइ र म दुई भाना भए पनि गीतमा चाहिँ क्यारेक्टर
गीतमा चाहिँ जस्तै मिना दिदी र म पनि त दिदीभाइ हो नि त होइन। अब उहाँ प्रकाश दाई र मिना दिदी नि दिदीभाइ हो, म र मिना दिदी नि दिदीभाइ हो।
भन्न पाइन्छ
अब हामीलाई चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डको प्रसङ्ग दिँदा हुन्छ भने उसलाई भनिदिँदा नि केही हुन्न होला जस्तो भयो क्या, यथार्थमै ल्याउँ न त भन्ने। अनि एकछिन आरोप लगाएर चाहिँ फेरि म फर्किहाल्छु मिल्छु भन्ने सोचेको थिएँ। अनि फेरि अब त्यसलाई ढाकछोप गर्दा गर्दै बिचमा एउटा शब्द त भनेको थिएँ मैले, स्वीकार्न तयार छु उसलाई छोड्ने भए भनेर होइन। त्यसमा फेरि अब म भएको भए पनि स्वीकार्दिनँ थिएँ होला होइन।
होइन, कहिलेकाहीँ त्यस्तो
त्यो जसले स्वीकार्यो त्यो चाहिँ हार्यो कि जस्तो हुने क्या मनमा नि, त्यो त्यस्तै भयो क्या। एउटा टुक्का बिग्रेपछि त्यसलाई ढाकछोप गर्दा गर्दै नै सक्यो दोहोरी होइन, त्यस्तो।
हामी यही दोहोरीकै टुक्काकै कुरा गरिरहेका छौँ। एक एक टुक्का हामीले च्याम्पियनमा गाएकै एक एक टुक्का सुन्छौँ। रिताजीबाट सुरु गर्छौँ।
बिदा गरे रसायो नएन सिटको पेटी बाँध्नु भो भएन हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए रसाएन सिटको पेटी बाँध्नु भो भएन हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। धन्यवाद।
सबिनजीबाट।
हे भनेकै हो जीवनभर सयार छु, जीवनभर सयार छु, उसलाई छोड स्वीकार्न तयार छु, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। हे रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
यहाँहरू दुवैजनालाई धन्यवाद, यति मिठो आवाजमा गीत सुनाइदिनु भयो। जस्तो म रिताजीसँग जान्छु, जस्तो तपाईँ यो दोहोरी क्षेत्रमा लाग्नुभयो, विगत 2-3 वर्षदेखि तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँले दोहोरी गाएर पहिलोचोटि पाएको पारिश्रमिकले तपाईँले के किन्नुभयो र के दिनुभयो अथवा बाबुआमालाई त्यो दिने कुराहरू हुन्छन् नि, के गर्नुभयो पहिलो कमाइले दोहोरीको?
प्रतिस्पर्धा त होइन,
तपाईँले दोहोरीबाट जुनसुकै
दोहोरी साँझमा
तपाईँले दोहोरी गाउँदाखेरि आएको पारिश्रमिक जुनसुकै ठाउँमा होस्, त्यो प्रतिस्पर्धा नहुन पनि सक्छ।
मैले मम्मीलाई किनिदिएको छु नि,
के किनिदिनु भयो?
के अरे कानमा लाउने टप
कति कति पैसाको किन्नुभयो?
त्यो साँच्चै हो, त्यो त 15,000को।
सुनकै किन्नुभयो?
पहिलोचोटि काठमाडौँ आएको थिएँ, अनि त्यति बेला चाहिँ मैले त्यो छन त ग्यास नि, ग्यास मात्र किनेको थिएँ, ग्यास किचन ऱ्याकहरू किनेको थिइनँ। सुत्न चाहिँ भुइँमा सुतेँ, खाट पनि थिएन। तर मैले पैसा त्यहाँ भुर्कीमा सँगालिरहेको थिएँ खुत्रुकेमा। अनि त्यसपछि त्यो फुटाल्ने बेला लास्टमा 17,000 भएको थियो। अनि घर जाने बेला मम्मीलाई केही पनि थिएन क्या मम्मीको सुन। अनि पहिला त थियो, अहिले पहिला अलि एकचोटि बेच्नु भएको थियो त्यहाँ हाम्रो कपडाको अनि चामल खाएको ऋण थियो, त्यो तिर्ने बेला चाहिँ मम्मीले बेच्नु भएको थियो कानको, सानसानो मारवाडी थियो। अनि त्यति बेला मैले झल्यास सम्झेको मम्मीको सुन छैन, तिजमा सबैले सुन लाउनुहुन्छ, मम्मीलाई लगिदिन्छु भनेर लगिदिएको थिएँ।
तपाईँले चाहिँ के किन्नुभयो आफूलाई चाहिँ?
मैले केही किनेन।
भनेपछि आफूले नकिनिकन मम्मीलाई चाहिँ लगिदिनु भयो। मम्मीले के भन्नुभयो त्यति बेला?
यो मैले किनेको हो, त्यही
दोहोरीकै कमाइले किन्नु भएको हो?
यो त धेरै पर्दैन, 1400 1500 1300 कति पर्छ।
जस्तै यो दोहोरीको यति ठुलो एउटा रियालिटी सो जहाँ तपाईँ अब 20 बाबालाई के लगिदिनु भयो?
अनि बाबालाई पनि लग्दैछु ब्ल्याङ्केट। एकचोटि जाने बेला ब्ल्याङ्केट यस्तो
कति सयको अथवा कति हजारको लगिदिनु भयो?
त्यो 3500को बाक्लो थियो।
ए यिनले त धेरै पैसा बचाउँछिन् के। ए बा हो नि, भएको सानो सानो पनि हिँड्दै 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 जाने क्या, गाडी नि नचढ्ने,
होइन अलिअलि।
अहिले पनि त्यही हो।
टुकुर टुकुर हिँड्दै हिँड्दै।
पहिला झन् म यहाँबाट निर्मायामा काम गर्थेँ होइन, अनि हिँड्दै हिँड्दै यहाँ आउँथेँ, अनि यहाँबाट कि गाडी चढ्थेँ, नत्र भने धेरै जस्तो हिँड्छु भनेर नि हिँड्थेँ। धेरै पैसा त ऊ पनि किचन ऱ्याकहरू खाट्ने सुत्ने खाट नहुँदा नहुँदै पनि चटाइमै सुत्ने।
तपाईँले त्यो बेड कति समय चाहिँ तपाईँ भएन अथवा भुइँमा सुत्नुभयो, के थियो?
एक महिना भयो होला किने।
अहिले भर्खर पछि
भर्खर किनेको नि, पहिला त थिएन।
भर्खरै किने।
यो माया गरौँला गीत र दोहोरी च्याम्पियन चलेपछि अलिअलि सहयोग गर्नुभएको थियो, त्यसपछि किनेको।
होइन, ऊ त लगभग काठमाडौँ नै छोड्ने अवस्थामा भएरै होइन, भाडा तिर्न नसकेरै अब मैले ताला फुटाएर भाडा तिरेर अनि सामान निकालेर अनि ल अब चाहिँ यस्तै कोरोना भयो भने म गीत गाउन्न, अब यतै गाउँमै बस्छु भन्ने हुँदा ठ्याक्क दोहोरी च्याम्पियन आयो, नेपाल टेलिभिजनमा गीत गाउनुपर्छ नानी आऊ भनेर चाहिँ अनि निर्माया दोहोरीले पनि सपोर्ट गरे हो एकदमै होइन।
दादाले ताला फुटालिदिनु भएको।
भनेपछि त्यो दोहोरी च्याम्पियनमा जानको लागि प्रेरित गर्ने लैजाने व्यक्ति नि तपाईँ हुनुहुन्छ।
हजुर हो, त्यो त
अनि त्यति पहिला चाहिँ म यस्तो सुत्ने, यस्तोमा सुत्ने, अनि यस्तोमा खाना पकाउने, ग्यास चुलो चाहिँ भुइँमा राख्थेँ, किचन ऱ्याक थिएन। अनि त्यस मेरो के के थियो भने कोठामा सामान एउटा कुकर, एउटा कराई, दुईवटा थाल।
भुइँमै क्या, टक्क भुइँमा राख्ने। अनि एउटा जेब्रा झोलामा लुगा थियो होइन,
अनि अहिले त्यो सङ्ख्या बढ्यो कि अझै त्यही छ, के छ?
बढ्यो नि अहिले त।
खाट किनेको छु।
कति हालेर किन्नुभयो?
कति हालेर भन्दा नि त्यो त 15,000को हो।
भनेपछि त्यो पनि दोहोरीकै कमाइले किन्नुभयो।
लाइभ दोहोरी गाएर पैसा दिनुहुन्छ, अनि त्यसैले किनेको।
जस्तो यो यति ठुलो रियालिटी सो जहाँ तपाईँहरू अब 20 लाखको दावेदार प्रस्तुति गरिराख्नु भएको छ होइन, यो प्रस्तुति दिँदै गर्दाखेरि त्यो विगतको दुःख अथवा त्यो सङ्घर्षलाई कसरी सम्झिनुहुन्छ? त्यो पहिला जति पनि दुःख गर्नुभयो नि त्यो दुःखलाई नि अलिकति स्मरण गरौँ न।
सङ्घर्ष त के कुरा गर्नु र, अब पहिले त पढ्न मन पनि थियो बच्चा हुँदाखेरि होइन, पढ्न मन थियो। अब बिचमा बाबाले 10 पढिसकेपछि अब बहिनी र भाइलाई नि पढाउनु पर्छ, तिमी पढ्न छोड भन्नुभयो। अब त्यति बेला पनि मैले त्यो भन्दा पनि होइन बाबा म त रेडियोमा काम गर्छु उता सदरमुकाम गएर, अनि म आफै 2000 कमाएँ भने 1000 बचाएर नि पढ्ने हो भनेर भने होइन। त्यहाँ पढ्न आएँ। अनि मेरो छिमेकी जिल्ला साथीहरू चाहिँ दाङको घोराइमै पढ्न आउनुभयो, साइन्स विषय लिनुभयो, कतिपयले के विषय लिनुभयो होइन। म चाहिँ अब उहीँ नजिकै गाउँको स्कुलमा नाम लेखाएँ क्या मैले कलेजमा। अनि त्यहाँ लेखाएर पनि यता घोराइमा आएर अलिअलि रेडियोमा कार्यक्रम चलाउने, 2000 रुपियाँ दिनुहुन्थ्यो। रेडियोमा त हुँदैन तलब, आफै विज्ञापन खोज्नुपर्छ तलब पाउनलाई। अनि विज्ञापन खोज्न जान नि अब कति हिँड्नु भन्ने अलिअलि जान्थेँ। अनि त्यहीँबाट पाएको पैसाले चाहिँ बहिनीलाई फेरि साथैमा राखेको थिएँ क्या, साथैमा राखेको थिएँ। अनि त्यो बहिनीलाई अनि मलाई खाने त्यस्तो सबै मैले गर्थेँ। अनि त्यति बेला अब बचतै हुने थिएन, त्यो पढ्न चाहिँ कलेज नजाने, फी मात्रै तिर्ने, इक्जाम दिन जाने गर्थेँ। अनि 11 र 12को दिएपछि म काठमाडौँ आएको हो।
अहिले पछि चाहिँ तपाईँले पढाइलाई निरन्तरता दिनुभएको छ कि छैन, अथवा त्यही पैसाको अभावले पढाइ छोड्नु भयो कि के हो?
दिएको छैन नि, अब दिने भनेको।
पैसाकै अभावले छोड्नु भएको हो?
त्यति बेला चाहिँ अति भयो। अनि फेरि गायिका बन्न नि ढिलो भइसक्यो। अनि एकदम गायिका बन्नु
फेरि हामीलाई चाहिँ एकदम गाह्रो हुन्छ क्या यो पढ्दै अगाडि बढ्नलाई, किनभने हामी राति काम गर्नुपर्ने हुन्छ होइन।
मैले पनि होइन पढ्न मन त
होइन, अहिले नि पढ्न मन त छ नि।
तपाईँ अहिले फेरि पछि जोइन गरेर पढ्न पर्यो भने पढ्नुहुन्छ?
ए किन नपढ्नु, पढ्न र गाउन मन लाग्छ मलाई बच्चैदेखि।
भनेपछि तपाईँ के भयो भने चाहिँ पढ्नुहुन्छ? अब के सहज गरिदियो भने अथवा के सहज भयो भने चाहिँ पढ्नुहुन्छ?
अब पढ्छु, अब बिस्तारै अलिअलि पैसा हुन लाग्यो। काठमाडौँ पढ्न कहाँ सजिलो छ, यहाँ कम त पैसा लाग्छ। अनि यहाँ पैसा नि लाग्छ अब पढ्न।
होइन, यस्तो हुन्छ क्या, अब कस्तो हुन्छ भने बेलुका काम गर्नै पर्यो, दिउँसो लाइब्रेरीहरूमा अथवा कहीँ जानै पर्यो। त्यो भइसकेपछि पढाइलाई निरन्तरता गर्न चाहिँ एकदमै गाह्रै हुन्छ होइन। मैले नि म्युजिक क्लास एक वर्ष पुरै गरेँ। म चाहिँ अब राति काम गर्ने, बिहानै 5:30मा उठेर कलेज जाने, अनि म्युजिकको त्यो रियाज अरू अब पुरै पढ्ने क्या आरआरमा हो होइन। अनि त्यसपछि एक वर्ष पछाडि चाहिँ मैले सकिनँ, मेरो आँखामा नि एकदम समस्या आउनु थाल्यो। अहिले नि मेरो आँखा प्रायः रातो भइरहन्छ नि त्यो अनिदोले गर्दा, अनि घाँटीमा पनि समस्या आउन थाल्यो।
जहिले रात हुन्छ दादा त।
त्यो भएर चाहिँ त्यो एकदमै गाह्रो छ क्या त्यो गर्नको लागि। कि दोहोरीमा काम गर्न छोड्नु पर्यो, दोहोरीमा काम गर्न छोडेपछि यता दोहोरीपट्टिको पाठशाला त्यही हो फेरि, अनि फेरि अब फेरि कलेज जान थाल्यो भने यता हुन्न, यता गऱ्यो भने उता हुन्न, कस्तो के गर्ने गर्ने।
दोहोरी
झन् म त दोहोरी छोडेपछि त टिप्सै नि हुन्न, तरकारी खाने पैसै हुँदैन हौ, जानुपर्छ नि जसरी नि दोहोरीमा त।
अनि
म त दोहोरी चाहिँ
सबिनजी, जस्तो यो च्याम्पियनको अबको यात्रा चाहिँ कतिको सजिलो देख्नु भएको छ, के छ आश के छ?
सजिलो अब दर्शकहरूकै हातमा छ भनौँ होइन, हामीले सकेको कोसिस गऱ्यौँ।
भगवान्
के भन्नु र अब हाम्रो प्रतिस्पर्धी मिना दिदी, प्रकाशजी होइन, उहाँहरू पनि राम्रो, अहिलेसम्म उहाँहरूलाई देख्दै सिक्दै हामी पछ्याउँदै आएका हुन्। धेरैजनाले अहिले नयाँले पनि प्राथमिकता होइन, नयाँलाई पनि चान्स दिनुपर्छ भनेर चाहिँ सपोर्ट गर्नुभएको छ। यसमै खुसी छौँ, यहाँसम्म आइपुग्यो, यो पनि एउटा राम्रो होइन हाम्रो एउटा ठुलो अपर्च्युनिटी हो। त्यो हुँदाखेरि सजिलो।
तपाईँहरू यहाँसम्म आउँदै गर्दा पनि रित्तो हात चाहिँ फर्किनुहुन्न होइन?
हजुर, रित्तो हात त हामी फर्किँदैनौँ। पहिलो कुरा त दर्शकको यति धेरै माया जितेका छौँ, त्यो नै हामीलाई होइन एकदम अमूल्य छ। अनि अब फाइनल पुगौँ भन्ने त छ नि, जसरी पनि पुग्ने हो भन्ने त छ होइन, अब पुग्ने हो फाइनल।
रिताजी, जस्तो अब फाइनल पुग्ने त्यो विश्वास आँट त भएर नै तपाईँहरू यहाँसम्म आइसक्नु भएको छ, त्यो 20 लाख उपाधि नै जित्ने त्यो प्रस्तुतिबाट जस्तो रिताजीलाई त्यो 20 लाख जितेँ भने के गर्छु जस्तो लाग्छ तपाईँलाई?
फाइनल पुगेर नि जित्ने आँट छ नि।
के गर्ने हो, गीत सङ्गीतमा लगानी गर्ने, मेहनत गर्ने, सिक्ने, अनि अलिअलि बाबा मम्मीलाई पनि दिने, त्यस्तै। अनि सबभन्दा धेरै त अब कोही कोही मान्छेहरू फेरि अस्ति नै म जस्तै मेरो खाट थिएन नि, त्यस्तो कोही कोही त काठमाडौँमा आएर नि धेरै दुःख पाउनु भएको हुन्छ नि। कोही मान्छेहरू अब त्यस्तो धेरै बेसहारा नै के धेरै भयो भने गीत सङ्गीत सिक्न मन छ भन्नुभयो भने उहाँहरूलाई पनि दिन्छु म मिडियाबाट नै। त्यस्तो
भनेपछि अरू ठुलो केही योजना छ?
ठुलो योजना त सबभन्दा धेरै त अब जब कि साङ्गीतिक क्षेत्रमा खाइ नखाइ लागियो, अझै यो त पुरा त भएकै छैन नि, हामीले अझ एक सिँढी पनि टेकेको छैनौँ, कति माथि छ उद्देश्य लक्ष्यहरू अनि पुरा गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले त्यही गीत सङ्गीत क्षेत्रमै नै यो पैसाको चाहिँ गर्नुपर्छ। अब त्यस्तो दुःखले दर्शकहरूले माया गरेर अनि जितेको पैसा त कति प्यारो हुन्छ, त्यही अनुसारको उसलाई पनि महत्त्वको साथ लगानी गर्नु पर्यो। त्यही
भनेपछि त्यो 20 लाखलाई तपाईँले समग्रमा गीत सङ्गीत क्षेत्रमै लगानी गर्नुहुन्छ त्यो जित्नुभयो भने होइन?
हजुर।
जित्ने आशा कतिको छ?
तर है के हो के जित्न त आश त मनमा त मलाई नहराइदिए अरे हार्न नपरे नि हुन्थ्यो जस्तो त लाग्छ होइन।
छ नि जित्ने आशा त हामीलाई।
अब दर्शकहरूले धेरै माया गरिदिनु होला, जस्तै पहिलाको एपिसोडहरूमा माया गर्नुहुन्छ त्योभन्दा त्यतिले पुग्दैन, अब यो त फाइनलै हो, त्यही भएर धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु। अनि भोट नि गरिदिनुहोस् नि फेरि भाइ, त्यही भन्छु।
सबिनजी, जस्तो यो च्याम्पियनमा जुन तपाईँहरूलाई विषयवस्तु दिएको थियो गाउनको लागि, कति आफूले सकेको जति त तपाईँहरू खुल्नुभयो, तर पछि हेर्दा कतिको खुल्न सके जस्तो लाग्यो तपाईँलाई?
अब यो चाहिँ कस्तो हुन्छ भने म आफू चाहिँ आफ्नो प्रस्तुतिदेखि नै सन्तुष्ट छैन। म अहिले यो भन्थेँ त्यो भन्थेँ जस्तो हुन्छ क्या त्यहाँ बाहिर निस्किसकेपछि होइन।
त्यो भन्यो भने त तिमी सन्तुष्ट छौ, कोसिस गर।
होइन जस्तै अब कस्तो भयो भनेदेखि कोसिस गरियो, अघिल्ला चरणहरूमा जस्तो खुलेर गाउन सकिएन होइन, त्यो स्टेजै त्यस्तै हो। अबको अर्को सेमिफाइनलको खेल जुन हुनुहुन्छ नि उहाँहरूको चाहिँ एकदम राम्रो होस् भन्न चाहन्छु, किनभने सेमिफाइनलको लेभलको गेम दर्शकहरूले धेरै अपेक्षा गर्नुभएको हुन्छ होइन। त्यो लेभलको चाहिँ मैले गाउन सकिनँ नै होइन। मैले मिना दिदीले पनि त्यस्तो जमेर गएन दोहोरी, त्यो विषयवस्तु पनि त्यस्तै पऱ्यो। तर यो अन्तिम होइन, होइन। हामी भर्खर सुरुवात हुँदैछौँ, यहाँलाई राम्रा राम्रा दोहोरी हामी दिनेछौँ। मेरै युट्युब च्यानलमा भर्खरै के अरे मिना दिदीसँग गाएको दोहोरी आएको छ होइन। त्यो दोहोरी हेर्दाखेरि त त्यो दोहोरी गाउँदा कति मजा भयो। अब त्यही प्रतियोगितामा त्यहाँ स्टेजमा बसेर गाउँदा चाहिँ त्यत्रो डर लाउने होइन, शब्दै नआउने, पुरा दिमागै शून्य हुने त्यस्तो भयो क्या। त्यो दिन चाहिँ मलाई एकदमै गाह्रै भयो क्या। म अहिलेसम्म जहाँ गएँ नि म त्यति हतपत नडराउने पनि गर्थेँ होइन, ठ्याकठ्याकी फुर्थ्यो पनि, फुर्न त कम्तीमा उत्कृष्टै नफुरे नि फुर्थ्यो नि त फुर्न त। त्यो दिन चाहिँ फुर्दै फुरेन क्या। के भयो भयो दिमाग त एकदम डराएँ क्या म, लास्टै डराएँ।
के भयो भयो
त्यस्तै भयो। अब यो हाम्रो अन्तिम होइन, अब एक मौका दिनु अनि फाइनलमा हामी एकदम राम्रो गर्नेछौँ होइन, त्यही भन्न चाहन्छु।
यो कुराकानी गर्दै गर्दा जुन तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ त्यो
गर्छ
हजुर
तपाईँको मेहनत, तपाईँको परिश्रमले गर्दा हुनुहुन्छ।
हजुर।
अलिकति तपाईँको पनि विगतलाई फर्क्यौँ न हामी। विगतमा तपाईँले के कस्ता दुःखहरू भोग्नु पर्यो दोहोरीमा आउँदै गर्दाखेरि?
होइन, म चाहिँ
दाइले त दोहोरी साँझमै काम पाउन नै गाह्रो भयो नि।
मलाई दोहोरी साँझमा काम गर्न सबैभन्दा धेरै गाह्रो भयो कि कति गाह्रो भन्नुहुन्छ भने
किनभने सिक्दै आउँदै आउने थिएन क्या पहिला सुरु,
दोहोरी नै आउँथेन मलाई, मतलब गीतै आउँथेन क्या मलाई, भाकै आउँदैन थियो, शब्द मलाई आउँथ्यो। अनि पूर्वेली खोटाङ जिल्ला दिगदेल बजारहरू आउँथ्यो, अनि पुरुषोत्तम दाईहरूको, बद्री दाईहरूको गीतहरू, राजु परियार दाईहरूको त्यही थोरै 4-5वटा 5-7वटा टाइपको, बद्री दाईको अलिक बढी आउँथ्यो होइन, त्यो आउँथ्यो। मेरो अङ्कलहरूले चक्का लानुहुन्थ्यो उहाँ गाउँतिर होइन, अनि त्यो थियो। उता त त्यो गीत गाउने वातावरण नै थिएन क्या। अहिले त इन्द्रेणी आयो, दोहोरी च्याम्पियन आयो, विभिन्न युट्युब च्यानल, त्यो भएर एउटा मार्केट बन्यो। त्यो बेलामा त मैले एक टुक्का गाएर फर्काउने मान्छे नि कोही थिएन, शब्दहरू अलिअलि बनाउन आउँथ्यो, धेरै गर्नु पऱ्यो। म त उतै सेटल भइसकेको थिएँ क्या, मेरो जब पनि वहीँ राम्रो थियो होइन। अनि त्यो जब छोडेर मैले आफ्नै व्यवसाय सुरु गरेको थिएँ।
उहाँ के जब थियो तपाईँको?
महेन्द्र स्वरूपमा थियो होइन, गाडी बेच्ने
भनेपछि गाडीको
गाडी बेच्ने थियो। अनि त्यसपछि त्यो जागिर छोडेर चाहिँ अडिटतिर लागेँ म, अडिटको फर्ममा। अनि त्यो चाहिँ कस्तो किन छोड्थेँ भने नि मैले जागिर, मलाई छुट्टी माग्दा ओर्दा छुट्टी दिएन भने चाहिँ जागिर छोडिदिन्थेँ क्या मैले।
अहिले दोहोरी
त्यस्तो
त्यस्तो गर्नुहुन्न नि।
साँझमा चाहिँ त्यो कुराहरू हुन्छ कि हुँदैन?
होइन, दोहोरी साँझमा चाहिँ एकदम छुट्टी पाइन्छ होइन, तर म प्रायः दोहोरी साँझमा त आफूले रोजेको पेसा भएर होला छुट्टी बस्नै मन लाउँदैन, एक दिन नै छुट्टी बस्न मन लाउँदैन क्या दोहोरी साँझमा।
त्यही भएर
जस्तो काठमाडौँ आएर चाहिँ तपाईँले कतिको दुःख चाहिँ भोग्नु पर्यो यो ठाउँमा आएर?
मैले चाहिँ यस्तो धेरै दुःख पाएँ क्या। मलाई चाहिँ कस्तो भयो भने मलाई पहिला सुरुमा म काठमाडौँ आउने बित्तिकै एकचोटि फर्केँ मैले काहीँ नपाएर, अर्कोचोटि आउँदा चाहिँ कल्पना दाहाल बहिनीले मलाई निर्मायासम्म पुर्याउनु भयो होइन। अनि त्यहाँ पनि हजुर हाम्रो बहिनी, अनि उहाँले त्यहाँ निर्मायासम्म पुर्याउँदाखेरि नि मैले चाहिँ होइन अब उसले गाउनै जान्दो रहेन रहेछ, छोप्दा पनि अब गीतै नआउने, त्यो भइसकेपछि सकिएन भन्नुभयो।
कल्पना दाहाल गायिका अहिले चाहिँ
अनि त्यसपछि गएर 6 महिना जति मैले अडिटको काम गरुन्जेल इयरफोन लगाउँदै गीत सुन्दै मात्रै गरेँ होइन, भाकाहरू सिकेँ। अनि अलिकति जान्ने भइसकेपछि हाम्रो आदरणीय दाइ सुभाष अधिकारी अहिले डाँफे दोहोरी साँझको सञ्चालक हुनुहुन्छ होइन, निर्मायाबाट उता जानुभएको छ। उहाँलाई चाहिँ म एकदमै धेरै सम्झिन्छु। उहाँले मलाई बसन्त विश्वकर्मा हुनुहुन्छ नि, ठ्याक्कै उहाँले दोहोरीमा काम छोड्नु भएको बेला परेछ क्या, ठ्याक्कै छोड्नु भएको, छोप्ने मान्छे नि नभएको क्या। त्यति बेलामा चाहिँ ठ्याक्क म गएँ। अनि म त पहिला पनि आएको, अहिले अलि सिकेर आएको छु, मलाई तलब सलब चाहिएन, छोप्न भने राख्दिनँ, बरु दिउँसो अरू नै काम गर्छु भन्ने टाइपले मैले कुरा गरेँ। मलाई पुर्याउनुहरू नि पर्दैन, म उहाँ किर्तिपुरको नगाउँ भन्ने ठाउँमा बस्थेँ क्या, धेरै माथि राति, बाइक थियो मेरो। अनि त्यो भनेर अनि उहाँले छोप्नलाई राखिदिनु भयो। ठ्याक्क उहाँले छोप्न राखेपछि 7 दिन जति मैले त्यहाँ गीत छोपेँ। अनि दुईवटा दाईहरू छुट्टी बस्नुभयो, अनि उहाँहरू छुट्टी बसेपछि सबै आफै गाउनु पर्ने। अनि रेणु दिदी हुनुहुन्छ क्या, उहाँले कानमा भाका ल ल ल गर्दै भनिदिने, म शब्द गर्ने। त्यसरी चाहिँ मैले 15-20 दिनमा धेरै भाका नि सिकेँ, दोहोरी गाउन जान्ने नि भएँ। अनि त्यहाँ आएको गेस्टहरूले पनि सबिनको नाम लेख्दै पठाउन थाल्नुभयो, त्यसरी सुरु भयो। त्योभन्दा अगाडि चाहिँ मैले एक दुईवटा दोहोरीमा 2-4 दिन ट्रायल दिँदै अनि नराख्दै गरेँ। त्योभन्दा अगाडि चाहिँ पूर्वको भन्ने बित्तिकै होइन पूर्वेलीले त गाउन्नन्, अहिले मान्छे छन् भन्ने, कति यो बसपार्कको सबै दोहोरी थाहा मलाई। गेस्ट बन्ने, जाने, यसो चिसो खाने, अनि त्यो होइन, अनि म पनि गीत गाउन चाहन्छु, राख्नुहुन्छ भनेर सोध्ने होइन।
बुझेको कुन दोहोरीमा कस्तो छ भनेर बुझ।
अनि सुरु सुरुमा त्यो गरेँ, अनि त्यो गरेपछि धेरै पैसा सकियो।
त्यस्तो
अनि त्यसपछि चाहिँ मैले के गरेँ भने पहिला पालेलाई भेट्ने, यहाँको साहुको नाम के हो भन्ने, अनि साहुको नाम उसले भन्छ, अनि भित्र गएर काउन्टरमा गएर यो दाई कहाँ हुनुहुन्छ भनेर सोध्ने क्या, साहुको नाम लिएर। कहिले त्यही साहु नै पर्दो रहेछ फेरि होइन।
दाइ
त्यसरी दिमाग लाउँथेँ क्या मैले। अनि दाई ल न एउटा गीत चाहिँ म गाउँछु, तलब सलब चाहिएन बरु मलाई स्टेजमा ठाउँ दिनु पऱ्यो भन्ने। त्यो भएपछि कहाँ हो घर भन्दाखेरि पूर्व पाँचथर। ओहो भाइ पूर्वेलीले त गीत गाउँदैन अनि अहिले हाम्रै साथीहरूले चलाउनु भएको छ क्या, हाम्रो निरज भट्ट अनि सचिन, हाम्रो साथीहरूले चलाउनु भएको छ क्या सिनेमा दोहोरी यहाँ उसमा वनस्थलीमा।
उहाँहरू हो पूर्वको
त्यो दोहोरीमा चाहिँ मैले 5 दिन काम गर्ने अवसर पाएँ। के गरेँ भने मैले बद्री दाईको इन्टरभ्यू हेरेको थिएँ, घर कहाँ हो भन्दा पाल्पा हो भन्थेँ क्या, पाल्पा कुन ठाउँ भने रामपुर भन्थेँ। अनि त्यसपछि त ल त्यता
कति ठाउँ।
बद्री दाईको ठेगानाले तपाईँ जागिर खानुभयो।
हो 5 दिन त्यहाँ काम गरेपछि अनि ल बाबु अब अर्को एउटा गाउने मान्छे भएको भए चाहिँ तिमीलाई राख्थ्यौँ, अलिअलि पारा ल्याउँछौ तिमीले शब्दमा, तर अर्को गाउने मान्छे भएन, तिमीले एक्लै सबै गीतहरू भाका नआउँदो रहेछ, अलि सकिएन भन्नुभयो क्या। अनि त्यो भनिसकेपछि अनि बल्ल त्यसको 2 दिन पछाडि अनि निर्माया गएको थिएँ गेस्ट बनेर फेरि। अनि सुभाष दाईले चाहिँ एकदमै मलाई चाहिँ स्टेज दिएर होइन, हुन त मैले पनि निर्मायामै योगदान गरिरहेको छु अहिले। अब निर्माया हाम्रो दसैँ
जुन तपाईँले आज जुन ठाउँमा काम गरिराख्नु भएको छ त्यसको उपलब्धि अथवा then पनि हो आज दोहोरी च्याम्पियनको यो सम्म पुग्नु होइन। जस्तो म
एकदम एकदम त्यो पनि हो। अब अहिले हाम्रो निर्माया दोहोरी बन्द छ होइन, यो चाहिँ दसैँ पछिदेखि मात्रै खुल्छ होला। हाम्रो त्यहाँनिर ठाउँमा अलिकति त्यस्तै भएर होइन बन्द भएको छ, त्यो खुल्छ होला। अहिले अरू अरू दोहोरीमा पनि कहिलेकाहीँ म मान्छे भएन भने बोलाउनुहुन्छ दाइहरूले, आइदिए भन्नुहुन्छ, गइरहेको छु। तर मलाई यो रेगुलर सन्चो नभएर नि रुगामर्की पनि लागिराख्ने, घाँटी दुख्ने भइराखेर मैले अहिले चाहिँ बेलुका काम गरेको छैन होइन। त्यो भएर चाहिँ दसैँ पछिदेखि निर्मायातिरै भेट हुन्छ कि अन्त अरू दोहोरीमा नि हुनसक्छ, राजधानीमा नि हुनसक्छ होइन।
रिताजी, जस्तो तपाईँले यो दोहोरी च्याम्पियनमा भविष्य चाहिँ के अरे यो दोहोरी क्षेत्रबाट भविष्य चाहिँ कतिको देख्नु भएको छ? आफू भोलि यही सेक्टरमा लागेर म पालिन्छु अथवा मैले आफ्नो घर परिवार चलाउन सक्छु भन्ने लाग्छ?
अब सबभन्दा पहिला त मेरो बच्चादेखिको त्यही गायिका भन्ने हो क्या। अरू मान्छेले चाहिँ रिता पनि गायिका हो भन्ने पुग्छ भन्ने जस्तो हो मेरो। त्यो भन्नु भनेको मेरो रहर अनि मेरो इच्छा उद्देश्य सबै छोडेर पढाइ नै उ गरेर म गायिका बन्न यहाँ आएको छु होइन। अब त्यसपछि गायिका बन्नुपर्छ भन्ने छ। अझै राम्रो राम्रो कन्सेप्टहरू लिएर गीतहरू गर्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ। गीतहरू अझै गर्ने हो बिस्तारै। अब गीत सङ्गीतमा भविष्य छ नै, मिहिनेत गऱ्यो भने छ नि राम्रो।
तपाईँले आफूलाई जस गीत सङ्गीत क्षेत्रबाट पालिन सक्छु भन्ने आँट राख्नु भएको छ?
पाल्नु सक्नु पर्यो, अब जसरी पनि हो पालिनु नि पर्यो, नाम पनि चलाउनु पर्यो। अनि अब धेरै गीतहरू गीत सङ्गीत क्षेत्रमा आफ्नो आफ्नो तर्फबाट लोकगीत क्षेत्रमा अलिअलि then पनि दिन पर्यो आफूले होइन। यहाँसम्म आइसकेपछि अझै गर्नुपर्छ, तर बाचुन्जेल चाहिँ गीत सङ्गीत क्षेत्र चाहिँ छोड्न हुँदैन।
अन्तिममा छौँ हामी, दुई दुई टुक्का दोहोरी सुन्छौँ सबिनजी र रिताजीको।
ल नि त गाम फुलकै माया छ हाम्रो भर्खरै आएको गीत, हाम्रो प्रतिद्वन्द्वी मेरो प्यारो साथी प्रकाश पराजुलीको लयमा रहेको गीत रिता बहिनी र मैले गाएको छौँ। यो गीत बन्नको लागि आदरणीय दाई टेकमान लामा दाईले ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई सम्मान गर्दै फुलकै माया छ होइन त। ए ज्वाइँ खोजिदिन्छु उसैको थर दिन्छु, च्याम्पियन जितौँ यिनको बे गरिदिन्छु, फुलकै माया छ मलाई उल्कै माया छ, उसैको थर दिन्छु च्याम्पियन जितौँ यिनको बे गरिदिन्छु, फुलकै माया छ मलाई उल्कै माया छ, आहा फुलकै माया छ मलाई उल्कै माया छ, फुलकै माया छ मलाई उल्कै माया छ, फुलकै माया छ मलाई उल्कै माया छ।
हे कस्ता कस्ता सपना छन् होला, त्यही पैसाले भोज खुवाउने मन होला।
गाउन गाउ
किन हाँस्दिनु भयो?
होइन, गाउन गाउ।
हे सपना नि, हे कस्ता कस्ता सपना छन् होला, त्यही पैसाले भोज खुवाउने मन होला, फुलकै माया छ मलाई उल्कै माया छ, सपना छन् होला, त्यही पैसाले भोज खुवाउने मन होला, जुनकै माया छ मलाई उनकै माया छ, आहा जुनकै माया छ मलाई उनकै माया छ, जुनकै माया छ मलाई उनकै माया छ, जुनकै माया छ मलाई उनकै माया छ।
हे कमाउँछु म कहीँ पैसा खोज्दिन, के गाह्रो र अलिअलि भोज्दिन, फुलकै माया छ मलाई उल्कै माया छ, कहीँ पैसा खोज्दिन के गाह्रो र अलिअलि भोज्दिन, फुलकै माया छ मलाई उल्कै माया छ, आहा फुलकै माया छ मलाई उल्कै माया छ, फुलकै माया छ मलाई उल्कै माया छ, फुलकै माया छ मलाई उल्कै माया छ।
हे रिसाउँछु म अरू चिज दिएमा, कार दिन्छ कि दाइले त बिहेमा, जुनकै माया छ मलाई उनकै माया छ। अरू चिज दिएमा कार दिन्छ कि दाइले त बिहेमा, जुनकै माया छ मलाई उनकै माया छ। आहा जुनकै माया छ मलाई उनकै माया छ, जुनकै माया छ मलाई उनकै माया छ, जुनकै माया छ मलाई उनकै माया छ।
ए भविष्यलाई सजिलो पार्दिनी, बच्चा पासी खेलाउने कार्दिनी, फुलकै माया छ मलाई उल्कै माया छ, सजिलो पार्दिनी, भान्जा भान्जी पासी खेलाउने कार्दिनी, फुलकै माया छ मलाई उल्कै माया छ, आहा फुलकै माया छ मलाई उल्कै माया छ, फुलकै माया छ मलाई उल्कै माया छ, फुलकै माया छ मलाई उल्कै माया छ।
सानो कार। हे फुच्ची फुच्ची यो रिता छेत्रीले कत्रो बच्चा पाउली बाई यत्रीले, जुनकै माया छ मलाई उनकै माया छ। यो रिता छेत्रीले कत्रो बच्चा पाउली बाई यत्रीले, जुनकै माया छ मलाई उनकै माया छ। आहा जुनकै माया छ मलाई उनकै माया छ, जुनकै माया छ मलाई उनकै माया छ, जुनकै माया छ मलाई उनकै माया छ।
हे अब धेरै नगरी ढिलो, बहिनी सानी ज्वाइँ खोज्छु गतिलो, फुलकै माया छ मलाई उल्कै माया छ, नगरी ढिलो, बहिनी सानी ज्वाइँ खोज्छु गतिलो, फुलकै माया छ मलाई उल्कै माया छ, आहा फुलकै माया छ मलाई उल्कै माया छ, फुलकै माया छ मलाई उल्कै माया छ, फुलकै माया छ मलाई उल्कै माया छ।
नगरी ढिलो बहिनी सानी ज्वाइँ खोज्छु गतिलो, जुनकै माया छ मलाई उनकै माया छ। आहा जुनकै माया छ मलाई उनकै माया छ, जुनकै माया छ मलाई उनकै माया छ, जुनकै माया छ मलाई उनकै माया छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। हामी तपाईँहरू अब दर्शकलाई भोट माग्न सक्नुहुनेछ अनि हामी बिदाई पनि हुन्छौँ। दर्शकको लागि के भन्न चाहनुहुन्छ, भोट माग्न सक्नुहुन्छ?
फेरि पनि धन्यवाद अनि नमस्कार दर्शकहरूलाई, सम्पूर्णलाई। यहाँहरूको अत्याधिक मायाले हामी टप 4सम्म आइपुगेका छौँ। अत्यन्तै धेरै माया गरिदिनु भएको छ, यो गुण सायद हामी तिरेर सक्दैनौँ होला होइन। यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, साङ्गीतिक क्षेत्रमा हामी केही गर्नेछौँ, दोहोरी क्षेत्रलाई केही योगदान पुर्याउनेछौँ, त्यही सपना बोकेर अगाडि बढिरहेछौँ। सधैँ एकनासको दिन हुँदैन, कहिलेकाहीँ मुखमा सरस्वती बस्छ, कहिलेकाहीँ बस्दैन। नयाँले पनि एक मौका पाउनुपर्छ भनेर धेरै दर्शकहरूले हौसला पनि दिनुभएको छ। यसैलाई मध्यनजर गर्दै यहाँहरूले फेरि एकचोटि हामीलाई भोट गरेर जिताइदिनु होला। हामीलाई भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल लेटरमा DC04 type गरेर 33001 पठाइदिनु होला र नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गर्ने, त्यसमा इसेवा खल्ती, आइएमपे अथवा विदेशमा बस्नुहुने दर्शक श्रोताले इन्टरनेसनल कार्ड युज गरेर चाहिँ धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने, बुझिएन भने होइन, हाम्रो स्क्रिनमा मेरो नम्बर राखिदिनु भएको हुन्छ उहाँले, त्यहाँ सम्पर्क गर्नुहोला। मेरो फेसबुकमा सबिन आचार्य सर्च गरेर हेर्नुहोला, त्यहाँ पनि मेरो नम्बर छ। केही अप्ठ्यारो पऱ्यो भने त्यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र फेरि आशा छ एकचोटि यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने। Thank you so much.
रिताजी, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ र भोट कसरी माग्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ। आज नसोचेको त्यत्रो टिमहरूबाट दाइ दिदीहरूसँग भिड्दै भिड्दै लड्दै उठ्दै यहाँसम्म आएँ होइन। यहाँसम्म आयौँ, हाम्रो टिम सोचेको पनि थिएनौँ। यहाँसम्म ल्याइदिनुमा हाम्रो दर्शक श्रोताहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु है। एकदम देश तथा विदेशबाट धेरै माया गर्नुहुन्छ, यो जोडीलाई पनि साथ दिनुहुन्छ, धेरै धेरै साथ दिएर नै यहाँसम्म पुर्याउनु भयो। अब पनि यहाँहरूलाई नयाँ प्रतिभाले पनि स्थान पाउनुपर्छ, पायो भने भविष्यमा यिनीहरूको पनि केही राम्रो होला गीत सङ्गीत क्षेत्रमा भन्ने चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट गरिदिनु होला। यो इन्टरभ्यू हेर्नुहुन्छ अनि हेर्ने बित्तिकै रिता र सबिनलाई भोट दिन पर्यो भनेर चाहिँ धेरैभन्दा धेरै भोट दिनुहोला भन्न चाहन्छु। पूर्व पश्चिम मेची महाकाली जहाँ कतै छरेर रहनुभएका हाम्रो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले धेरैभन्दा धेरै भोट दिनुहोला ताकि हामी जित्न पाऊँ यहाँहरूको भोटले। त्यही हो।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अब भने तपाईँहरूलाई हामीले फाइनलमा पुगेको फेरि एकचोटि देख्न पाऊँ, यो शुभकामना र उत्कृष्ट चारसम्म आइपुग्नु भएकोमा बधाई पनि भन्न चाहन्छु।
धन्यवाद हजुरहरूलाई। Thank you so much हजुरहरू सबैजनालाई नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्ते।